परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ अनि हामीलाई प्रेम गर्ने परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जुममा, फेसबुकमा, त्यस्तै गरी युट्युबमा जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई म हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि पनि सिस्टमेटिक थियोलोजीको अन्तर्गतमा त्रि-एक परमेश्वरको बारेमा सिक्न भनेर भेला भएका छौँ। यो विषय भनेको त्रि-एक परमेश्वरको विषयमा अध्ययन गर्नु भनेको ग्रास रुट लेभलदेखि माथिल्लो तहसम्म उत्तिकै महत्त्व दिएर अध्ययन भइराखेको हुन्छ। तपाईँलाई सुरुमा विश्वास गरेको मानिसले पनि त्रि-एक परमेश्वरको बारेमा सुनेको हुन्छ र त्यस्तै जति लेभल बढ्दै जान्छ त्यति उसले त्यो बारेमा अध्ययन गर्दै गइराखेको हुन्छ। र यो अध्ययन कहिले, यो त्रि-एक परमेश्वरको बारेमा गरिने अध्ययनको सिलसिला कहिले पनि टुङ्गिँदैन। आज विश्वमा त्रि-एक परमेश्वरको बारेमा धेरै सिद्धान्तहरू प्रतिपादन भइसकेका छन्। धेरै मानिसहरूले धेरै प्रकारका सिद्धान्तहरू बनाएका छन्। कतिपय मानिसहरूले बाइबलमा आधारित बनाएका छन् भने कतिपयले बाइबलमा आधारित नभएर आफ्नै अनुभवको आधारमा आधारित बनाएका छन्। हामीहरू चाहिँ आफ्नै अनुभवको आधारमा बनाइएका शिक्षाहरूमा हामी भर गर्दैनौँ, तर हामी बाइबलले के भन्छ भन्ने बारेमा हामी हेर्नु पर्दछ। बाइबल अनुसारको कमेन्टरी अथवा बाइबल अनुसारको टिप्पणी अथवा बाइबल अनुसारको व्याख्या दिएको मानिसहरूबाट आएका शिक्षाहरूबाट हामी होसियारीपूर्वक त्रि-एक परमेश्वरको बारेमा अध्ययन गर्नुपर्दछ। त्यसकारण तपाईँहरूले सुरुदेखि नै त्रि-एक परमेश्वरको बारेमा सुन्दै आउनुभएको छ, तर पनि यो एकदमै महत्त्वपूर्ण विषय हो। आज हामी त्यस्तै गरी आज त्रि-एक परमेश्वरको बारेमा हामी अध्ययन गर्दैछौँ, सिस्टमेटिक थियोलोजी, जुन पुस्तक चाहिँ वेब एन्ड ग्रुदेन भन्ने विश्व प्रख्यात लेखकले लेख्नु भएको छ। अनि यो विश्व प्रख्यात लेखकले लेख्नुभएको पुस्तक आज संसारमा सबै बाइबल कलेजमा पढाइ हुन्छ र साथसाथै धेरैजसो विदेशमा रहेका धेरैजसो चर्चहरूमा पनि यसको विषयमा पढाइ हुन्छ, वचनहरू हुन्छ। अनि त्यस्तै गरी म पनि तपाईँहरूको माझमा यही पुस्तकबाट तपाईँहरूको माझमा प्रस्तुत भइराखेको छु। आज 111औं घन्टा भइसकेको छ। आज 111औं पार्टमा फेरि पनि तपाईँहरूको माझमा म त्रि-एक परमेश्वरकै बारेमा कुरा गर्न गइराखेको छु। र आजको सन्दर्भ अस्तिकै 110 भागकै सन्दर्भलाई हामीले ल्याउँदछौँ। वास्तवमा भन्ने हो भने मैले अस्ति नै पनि के भन्दै आएको छु भने होल बाइबलमा तपाईँले त्रि-एक परमेश्वरको सन्दर्भमा हेर्नुभयो भने तीनवटा कुराहरू पाउनुहुन्छ, तीनवटा वक्तव्यहरू त्यहाँ छन्। यो कुरा तपाईँले एकदमै कण्ठ गर्नुपर्ने हुन्छ। मैले पटक पटक भन्दै आएको छु। पहिलो कुरा के छ भने परमेश्वर तीन व्यक्तिहरू हुनुहुन्छ, तीन व्यक्तिहरू हुनुहुन्छ, तीन छुट्टा छुट्टै व्यक्तिहरू हुनुहुन्छ। हेर्नुहोस् है कस्तो अचम्म छ, परमेश्वर तीन व्यक्तिहरू हुनुहुन्छ। दोस्रो, यो पहिलो मात्रै कुरा सिक्नुभयो भने तपाईँ झुटा शिक्षामा पर्नुहुन्छ। दोस्रो कुरा त्यसको साथसाथै आउनुपर्छ त तीन व्यक्तिहरू के हुन्छ, हरेक व्यक्ति पूर्णतया परमेश्वर हुनुहुन्छ। फेरि पनि हेर्नुहोस्, हरेक व्यक्ति पूर्णतया परमेश्वर हुनुहुन्छ। फेरि यति दुईटा मात्रै हेर्नुभयो भने पनि तपाईँ झुटातिर जाने हुन्छ। तेस्रो अति आवश्यक छ। तेस्रोले भन्छ परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर तीन व्यक्तिमा हुनुहुन्छ, हरेक व्यक्ति पूर्णतया परमेश्वर हुनुहुन्छ र परमेश्वर एउटै हुनुहुन्छ। तीनवटा तथ्य बाइबलमा चाहिँ के भन्छ भन्दा होबरिङ गरेको हुन्छ नि, त्यो बाइबलमा पुरै यही सिद्धान्तले के गरेको हुन्छ त भन्दाखेरि जमेर प्रस्तुत गरेको हुन्छ। अब हेर्नुहोस् है, फेरि पनि पहिलो कुरा हामी हेरौँ के छ त भन्दा परमेश्वर कति हुनुहुन्छ अरे, तीन व्यक्तिहरू हुनुहुन्छ भनेर हामीले विश्वास गरेनौँ भने के हुन्छ? परमेश्वर तीन व्यक्तिहरू हुनुहुन्छ भनेर विश्वास गरेनौँ भने के भन्नुपर्ने हुन्छ? परमेश्वर एक व्यक्ति भन्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है, त्यहाँनिर कन्फ्युज नहुनुहोस् नि। परमेश्वर हामी तीन व्यक्तिहरू भन्दैछौँ, यसलाई हामी स्वीकार गरेनौँ भने परमेश्वर एक व्यक्ति हुनुहुन्छ भनेर स्वीकार गर्नुपर्ने हुन्छ। यदि परमेश्वर एउटै मात्र व्यक्ति हो भनेर स्वीकार गर्यौँ भने के हुन्छ त भन्दाखेरि हेर्नुहोस् है, त्यहाँनिर ब्रह्मा विष्णु महेश्वर जस्तो हुन्छ। ब्रह्मा विष्णु महेश्वरमा के हुन्छ फरक भन्दाखेरि ब्रह्मा विष्णु महेश्वरको चाहिँ के छ भनेदेखि शरीर एउटै टाउका तिनटा, शरीर एउटै टाउका तिनटा भनेर देखाइएको हुन्छ। त हामीहरूको परमेश्वर तीनवटा सग्लो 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 परमेश्वर हो, कुनै टाउका जोडिएको होइन। त्यो कुरा चाहिँ हामीले बुझ्नु के पर्छ त भन्दा हाम्रो परमेश्वर तीन व्यक्तिहरूमा पूर्ण रूपमा व्यक्तिहरूमा हुनुहुन्छ। उहाँहरू कोहीसँग पनि कोही भर परेको हुँदैन, सबै स्वतन्त्र हुन्छ। तीन, पिता पुत्र पवित्र आत्मा स्वतन्त्र, पिता यहाँ, पुत्र यहाँ, पवित्र आत्मा यहाँ, तीनवटा परमेश्वर हुन्छ। तीनवटा व्यक्तिमा हुन्छ, तीनवटा परमेश्वर होइन, तीनवटा व्यक्तिमा हुन्छ। प्रियजन, फेरि पनि तपाईँले विचार गर्नुहोस्, मैले चिया खाएको कुरा गर्छु हो, त्यो चाहिँ के हो त भन्दाखेरि मर्मोनहरूले यही कुरालाई पक्रिन्छन्, परमेश्वर तीनवटा व्यक्तिमा हुनुहुन्छ र हामी पनि परमेश्वर जस्तै भएर चार हुन सक्छौँ। तर गलत कुरा हो, फेरि पनि बुझ्नुहोस् है, परमेश्वर तीन व्यक्ति छुट्टा छुट्टै व्यक्तिमा हुनुहुन्छ। यो कुरालाई हामीले अस्वीकार गर्यौँ भने पिता पुत्र पवित्र आत्मा एउटै व्यक्ति हो भनेर भन्नुपर्ने हुन्छ। पिता पुत्र पवित्र आत्मा एउटै व्यक्ति हो भन्यो भने पिता एकजना, पुत्र एकजना, पवित्र आत्मा एकजना भनेर हामीले छुट्टै व्यक्ति भनेर भनिरहेका छौँ, छुट्टै व्यक्तित्व, त्यो गलत हुन जान्छ प्रियजन। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू के छ त भन्दा यदि हामीले परमेश्वर तीन व्यक्ति हुनुहुन्छ, तीन व्यक्ति हुनुहुन्छ भन्दै गर्दा हाम्रा परमेश्वरको तीनवटा नाम रहेछ भन्ने कुरा पनि बुझिन्छ, त्यो गलत हो, गलत हो। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा छ पुत्र एकजना, पवित्र आत्मा एकजना, पिता एकजना, त्यो व्यक्तित्वमा हुनुहुन्छ उहाँहरू। यसरी हामीले बुझौँ है। र अर्को दोस्रोमा हरेक व्यक्ति पूर्णतया परमेश्वर हुनुहुन्छ भन्ने कुरामा हामी अस्वीकार गर्यौँ भने के हुन्छ? मैले बिस्तारै भनिरहेको छु है तपाईँलाई। हरेक व्यक्ति पूर्णतया परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई अस्वीकार गर्यौँ भने अथवा हरेक व्यक्ति पूर्णतया परमेश्वर हुनुहुन्न भनेर भन्यौँ भने पिता ठुलो, पुत्र सानो, पवित्र आत्मा के हो के हो भनेर हामी भन्नुपर्ने हुन्छ। तर त्यो त होइन, गलत हो। पिता र पुत्र र पवित्र आत्मा बराबर हुनुहुन्छ नि फेरि। त्यसै कारणले हरेक व्यक्ति पूर्णतया परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामीले स्वीकार गर्नुपर्दछ। हरेक व्यक्ति के हुनुहुन्छ? पूर्णतया परमेश्वर हुनुहुन्छ। हरेक व्यक्ति पूर्णतया परमेश्वर हुनुहुन्छ। अब प्रियजनहरू, त्यसैले गर्दाखेरि हामीले विश्वास गर्नुपर्ने कुरा के छ भने हरेक व्यक्ति एक जति पावरमा परमेश्वर हुनुहुन्छ, जति डाइमेन्सनमा परमेश्वर हुनुहुन्छ, अर्को व्यक्ति पनि त्यति नै हुनुहुन्छ, पवित्र आत्मा पनि त्यति नै हुनुहुन्छ। त्यतिले मात्रै पुग्दैन, परमेश्वर एउटै हुनुहुन्छ भन्यौँ नि हामीले। माथि चाहिँ भन्यो परमेश्वर तीन व्यक्तिहरू हुनुहुन्छ, तल तेस्रो नम्बरमा चाहिँ भन्यो परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर एउटै हुनुहुन्छ भन्ने कुरालाई अस्वीकार गर्यौँ भने, परमेश्वर एउटै हुनुहुन्छ भन्ने कुरालाई अस्वीकार गर्यौँ भने के हुन्छ? परमेश्वर धेरैवटा रहेछन् भनेर बुझ्नुपर्ने हुन्छ। यदि हामीले परमेश्वर धेरैवटा रहेछन्, दुई वा दुईभन्दा बढी परमेश्वरहरू रहेछन् भनेर हामीले विश्वास गर्यौँ भने हामी झुटा शिक्षा हुन्छौँ। त्यसैले गर्दा हामी विश्वास के गरौँ त भन्दा परमेश्वर एउटै हुनुहुन्छ। फेरि पनि सुन्नुहोस् है, अब फेरि पनि पहिलो नम्बरमा के भनौँ? परमेश्वर तीन व्यक्तिमा हुनुहुन्छ। परमेश्वर तीन व्यक्तिमा हुनुहुन्छ। हेर्नुहोस् है, मैले औँला दिएँ, परमेश्वर तीन व्यक्तिमा छ, पिता पुत्र पवित्र आत्मा। अब यो औँला नझिक्नुहोस्, दोस्रोमा हेर्नुहोस्, हरेक व्यक्ति पूर्णतया परमेश्वर, कोही भन्दा कोही कम छैन। यो औँला तलमाथि होला, तर उहाँहरू बराबर हुनुहुन्छ, परमेश्वर बराबर परमेश्वर हुनुहुन्छ। अब दोस्रो भएर तेस्रो हुनु पर्यो। तेस्रो के त भन्दा परमेश्वर एउटै हुनुहुन्छ। यसको मतलब उहाँहरू सबै बराबर परमेश्वर हुनुहुन्छ अनि परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। भन्नुको मतलब के हो त भन्दाखेरि अब तपाईँले बुझ्नुहोस्, के उदाहरण दिएर तपाईँलाई बुझाउँ भनेर भन्दाखेरि प्रियजनहरू, यहाँ लेखकले के उदाहरण दिन खोजेको छ भने कोही एकजना मान्छे वकिल पनि हुन सक्छ, पुत्र पनि हुन सक्छ र पिता पनि हुन सक्छ, एकजना मान्छे। मैले यो कुरा तपाईँहरूलाई भनिराखेको छु, भनिराखेको हुन्छु, यस्ता उदाहरण दिइराखेको हुन्छु, बाध्य भएर दिएको है। तर त्यसको साथसाथमा मैले भनिराखेको हुन्छ यो सठिक उदाहरण होइन है, अलिकति बुझ्नुहोस् मात्रै। म पटक पटक भनेको हुन्छ। हामी कतिपय भन्छौँ पिता के भन्छ, एउटै मान्छे पिता, वकिल र पुत्र हुन सक्छ, त्यस्तै हो त्रिएक परमेश्वर। अनि त्यसपछि यो के भन्छ पानीको कुराहरू, एउटै पानी पनि हुनसक्छ, बाफ पनि हुनसक्छ र बरफ पनि हुनसक्छ, त्यस्तै हो परमेश्वर। त्यस्तै कतिपय अवस्थामा के भनेको हुन्छ भने एउटै के भन्छ एउटा रुख हुन्छ, रुखको हाँगा हुन्छ, दुईटा हाँगा हुन्छ, दुईटा हाँगा भएको एउटा रुख छ, त्यस्तै हो त्रिएक परमेश्वर। कतिपय हामी भन्छौँ के भन्छौँ भनेदेखि अन्डाको कुरा गर्छौँ, अन्डा एउटै छ तर त्यसमा तिनवटा भाग हुन्छ, त्यस्तै हो परमेश्वर भएर हामी जति भन्छौँ नि, यी जति उपमाहरू दिएका हुन्छन्, उदाहरणहरू दिएका हुन्छौँ त्रिएक परमेश्वरको बारेमा बुझाउनको लागि। आज तपाईँलाई म एकदम रहस्यको कुरा के भनिदिन्छु भने यी जति पनि उदाहरण दिएर बताउनलाई सिकाउनलाई खोजिएका जुन उदाहरणहरू छन्, तपाईँको पास्टरले दिएका, टिचरले दिएका, यी सबै उदाहरणहरूले त्रिएक परमेश्वरको सठिक उदाहरण दिन सक्दैन। हेर्नुहोस् है, यो तपाईँलाई अलिकति कन्सेप्ट हालिदिन मात्रै हो। किन त्यसो गरेको त भन्दा त्रिएक परमेश्वरको संसारमा कुनै उदाहरणै छैन। बुझ्नुभयो नि त कुरा? त्रिएक परमेश्वरको ठ्याक्कै बुझाउने कुनै उदाहरणै छैन, कुनै उदाहरण छैन। त यो साँचोमा राखेर हेरौँ ल, जस्तो उदाहरण अन्डाको कुरा गरौँ, के हुन्छ त? त्रिएक परमेश्वर तीन व्यक्तिमा हुनुहुन्छ भनेपछि त अन्डा त तिनवटा हुनु पर्यो नि त, छुट्टा छुट्टै हुनु पर्यो नि। हरेक व्यक्ति पूर्णतया परमेश्वर हुनुहुन्छ भनेपछि हरेक व्यक्ति चाहिँ पूर्ण शक्तिमा हुनु पर्यो। अनि त्यस्तै हरेक व्यक्ति पूर्ण शक्तिमा हुनु पर्यो भनेर चाहिँ अन्डा त ल तिनवटा अन्डा उस्तै उस्तै होला, र परमेश्वर एउटै हुनुहुन्छ भने चाहिँ तिनवटा अन्डा एउटै हुनु पर्यो। त्यो सम्भव छैन। तिनवटा अन्डा एउटै हुन्छ? हुँदैन। त्यस कारणले गर्दा त्यो पनि सठिक उदाहरण होइन, तर बेसिक हिसाबमा बुझाउनको लागि चाहिँ हामी भन्ने गर्छौँ। तर पनि त्यसको पछाडिपट्टि के भन्ने गर्छौँ, यो पनि सठिक उदाहरण चाहिँ होइन है भनेर भन्नुपर्छ। हामी त्यस्तै गरिकन तपाईँले विचार गर्नुहोस्, अहिले पछि तपाईँले पनि सेयर गर्नु होला। हाम्रो साँचो चाहिँ के छ भन्दा तिनवटा छ है त। अब त्यो तिनवटा साँचोमा हामी पानीको कुरा गरौँ, पानी, बरफ र बाफ, तिनवटा तिन एक परमेश्वर हुन्छ भन्ने कुराहरू हामी विचार गरौँ। त पानी तिनवटा हुन्छ? हुँदैन, एउटै हुन्छ पानी भनेको। तिनवटा ग्लासमा हाल्दाखेरि भनेको छुट्टै कुरा हो। पानी तिनवटा हुन्छ? हुँदैन, एउटै पानी हो। त्यसकारण तिन व्यक्तित्वमा यो आएन। त बरफ तिनवटा व्यक्तित्वमा हुन्छ? हुँदैन, यो एउटै चिज हो, एउटै बरफ हो। त पानी बरफ पनि भयो, ग्यास पनि भयो, यानि कि बाफ पनि भयो। बाफ पनि के हुन्छ त भन्दाखेरि यो पूर्णतया पानी हो? होइन, यो बाफ हो। त परमेश्वर एउटै हुनुहुन्छ भन्दाखेरि सबै कुरो मिलाएर एउटै हुन्छ त भन्दाखेरि हुँदैन। पानी मिलायो, पानी बाफमा मिलायो, पानी चाहिँ बरफमा मिलायो, पानी मिलायो भने के हुन्छ? यो त पानी त बन्छ, तर के हुन्छ त भन्दा पानी र बरफको बाफको जुन चरित्र छ फरक फरक हुन्छ। त उनीहरू पूर्णतया पानी होइन, पूर्णतया बरफ होइन भनेको जस्तै प्रियजनहरू। त्यसले गर्दाखेरि हामी के हेर्छौँ भनेदेखि हामीहरू यदि परमेश्वर पूर्णतया परमेश्वर हो भने उहाँ तीन व्यक्ति भइकन पनि पूर्णतया परमेश्वर हुनुहुन्छ। हरेक व्यक्ति पूर्णतया परमेश्वर भइकन पनि, तीन व्यक्तित्वमा भइकन पनि उहाँहरू एउटै हुनुहुन्छ, एउटै हुनुहुन्छ। कतिपय नङ र मासुको कुरा गर्छन्, त्योसँग पनि मिल्दैन। त्यसले गर्दा प्रियजनहरू, हामीले सबभन्दा राम्रो कुरा चाहिँ के हुन्छ त्रिएक परमेश्वरको बारेमा बुझ्नको लागि भन्दाखेरि तीन परमेश्वर जो हुनुहुन्छ, के भन्छ, परमेश्वर जो हुनुहुन्छ तीन व्यक्तित्वमा हुनुहुन्छ। परमेश्वर जो हुनुहुन्छ सबै व्यक्तित्व बराबरी परमेश्वर हुनुहुन्छ र सबै परमेश्वर के हुनुहुन्छ, एउटै परमेश्वर हो, एउटै, दोस्रो केही होइन, त्यहाँ एउटै हो। त्यसले गर्दाखेरि हामीले जति पनि हामीले बुझ्दछौँ ती सबै कुराहरूमा त्रि-एक परमेश्वरको बारेमा हामीले बुझ्न जरुरी छ कि कुनै पनि उपमाले अथवा कुनै पनि उदाहरणले त्रि-एक परमेश्वरलाई बुझाउन सकिँदैन। किनभने एउटै जस्तो पानीको कुरा गरौँ अघि, एउटै पानीमा विश्वमा भएका सबै पानीहरू भन्ने कुनै पनि कुरा हुँदैन। अर्थात् पानी एउटै हो अथवा विश्वमा भएको पानी हो। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, निष्कर्षमा हामीले के पुग्नु जरुरी छ भन्दाखेरि कि कुनै पनि उपमाले त्रि-एक परमेश्वरको पर्याप्त रूपले शिक्षा दिँदैन, तर केही मात्रामा बुझाउनलाई सहायता गर्छ। अनि सबै उपमा अथवा उदाहरणहरू गम्भीर रूपले भ्रामक छन् यदि सठिक रूपमा त्रि-एक परमेश्वर बुझ्न चाहन्छु भने। त्यसले गर्दाखेरि चाहिँ हामीले बुझ्नु के पर्छ त भन्दाखेरि परमेश्वर अनिवार्यतः त्रि-एक परमेश्वरको रूपमा अस्तित्ववान हुनुहुन्छ भन्ने निष्कर्ष हामीले बुझ्नु पर्दछ र सही पनि ठहर्छ। सो बाहेक अन्य केही हुन सक्दैन प्रियजनहरू। अब तपाईँहरूले के कति बुझ्नुभयो त्रि-एक परमेश्वरको बारेमा? हामी केही मात्रामा छलफल गर्न सक्नेछौँ। तपाईँले बुझ्नुभएको कुराहरूमा हामी केही छलफल गरौँ अनि त्यसपछि आएर हामी अगाडि बढ्नु पर्ला। हुन्छ, आजको यो वचन छोटो वचनमा भन्न चाहेँ त्रि-एक परमेश्वरको बारेमा कि त्रि-एक परमेश्वर फेरि पनि तपाईँहरूलाई नबिर्सिनुहोस् भन्नको लागि दोहोऱ्याएको छु। त्रि-एक परमेश्वर भन्ने बित्तिकै परमेश्वर तीन व्यक्तित्व अथवा व्यक्तिमा हुनुहुन्छ। हरेक व्यक्ति पूर्णतया परमेश्वर हुनुहुन्छ र परमेश्वर एउटै हुनुहुन्छ। अर्को कुरा, संसारमा जति पनि उदाहरण र उपमाहरू दिएर त्रि-एक परमेश्वरको बारेमा बुझाउन खोज्छु भने ती सबै उपमा र उदाहरण त्रि-एक परमेश्वरलाई बुझाउनको लागि सठिक उपमा र उदाहरण होइनन्। तपाईँ हेर्न सक्नुहुन्छ बाइबलमा धेरै उदाहरणहरू पाइन्छ, बाइबलमा धेरै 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 उदाहरणहरू पाइन्छ, तर एउटा चिजको उदाहरण पाइँदैन। त्यो चाहिँ के हो त भन्दा त्रि-एक परमेश्वर। त्रि-एक परमेश्वरको उदाहरण दिएर बाइबलमा पनि बुझाउने प्रयत्न गरिएन। किन भनेदेखि उहाँहरू युनिक भन्छ नि, अचम्म। अचम्म भनेको के हो त भन्दाखेरि एकदमै मान्छेले बुझ्न नसकिने शक्ति, अधिकार, एकता र उहाँहरूको काम गराएको तरिका छुट्टै छुट्टै हुन्छ, तर एकमा हुनुहुन्छ। त्यसैले गर्दा त्रि-एक परमेश्वर भन्नु परेको। तपाईँले केही बुझ्नु भएको छ भने बताउनु होला। हुन्छ, म यो समय तपाईँहरूलाई दिन चाहन्छु। कस्तो तपाईँले अनुभव गर्नुभएको छ, के अनुभव गर्नुभएको छ, एक एक गरी तपाईँले भन्न सक्नुहुनेछ। हुन्छ, यो समय प्रार्थनाको विषयको बारेमा होइन कि त्रि-एक परमेश्वरको बारेमा तपाईँले बुझेको के हो र कति प्रकारका कुराहरू कन्फ्युज छ, त्यो कुरा पनि तपाईँले बताउन सक्नुहुन्छ। हुन्छ, यो समय तपाईँले लिनुहोला। हुन्छ, हामी छलफलमा जानेछौँ। हुन्छ, केही बुझ्नु भएको छ? छलफलको विषय तपाईँले लिन सक्नुहुन्छ। हुन्छ, को बोल्न थाल्नुभयो?
जय मसीह हजुरहरू सबैजना, परमेश्वरलाई धन्यवाद, पास्टरबालाई पनि धन्यवाद दिन चाहन्छु। आज हामीले
अलि सानो आवाज सुन्यो।
जय मसीह, जय मसीह। खै कोही बोल्नु भएन, फेरि एकैचोटि पर्यो। ल ल,
ल भनौँ।
दादा बोल्नुहुन्छ कि बोल्नु भएन? हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अहिले हामीले चाहिँ परमेश्वर तीन व्यक्ति हुनुहुन्छ अनि हरेक व्यक्ति पूर्ण रूपले परमेश्वर नै हुनुहुन्छ अनि परमेश्वर एउटै हुनुहुन्छ। अनि जति पनि उदाहरण हामीहरूले दिए तापनि पानीको, बाफको, बरफको उदाहरण,
त्यति सुनिएको छैन हौ, अलि नजिकबाट बोल्नु, क्लियर पनि छैन।
पानीको, बाफको, अन्डाको हामीले उदाहरण दियौँ भने पनि त्यो पनि ठिक प्रकारको उदाहरण चाहिँ होइन अनि भन्ने कुरा चाहिँ आज हामीले सिकेका छौँ। अनि हामीले चाहिँ परमेश्वर चाहिँ त्रिएक हुनुहुन्छ अनि तिन परमेश्वर चाहिँ एउटै परमेश्वर हुनुहुन्छ भन्ने कुराहरूको उदाहरणमा जब पनि हामी त्यो बाफलाई अनि पानीलाई, बरफलाई अनि अन्डाहरूलाई अनि एउटा व्यक्ति तिनवटा काम गर्ने व्यक्ति भनेर उदाहरण दियो भने त्यो सठिक उदाहरण चाहिँ होइन भन्ने कुराहरू नै हामीले चाहिँ बुझेका छौँ आज।
ओके, म अलिकति सेयर गर्न चाहेँ। तपाईँ स्क्रिनमा हेर्नु, यहाँ यस्तो छ। यो चाहिँ के हो त भन्दा त्रि-एक परमेश्वरको एउटा उदाहरण हो। यो पनि सठिक चाहिँ होइन, संसारमा कुनै पनि चिज त्रि-एक परमेश्वर बुझाउन सठिक छैन, तर चाहिँ यहाँनिर बुझाउन के खोजिएको छ भने यहाँ हेर्नुहोस्, the father is God, पिता चाहिँ के हुनुहुन्छ? पुरा परमेश्वर हुनुहुन्छ। यो फादर, यो मात्रै हेर्नुहोस्, the father is God, पिता परमेश्वर हुनुहुन्छ। The son is God, पुत्र पनि परमेश्वर हुनुहुन्छ। The Holy Spirit is God, पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ। फेरि अब हेर्नुहोस् है, the Father is not Holy Spirit, पिता चाहिँ पवित्र आत्मा होइन। The Father is not the Son, पिता पुत्र होइन। The Son is not the Holy Spirit, पुत्र चाहिँ पवित्र आत्मा होइन। The Holy Spirit is not the Father, Holy Spirit भने पवित्र आत्मा पिता होइन। हेर्नुहोस् है, यहाँ छुट्टा छुट्टै छ। यहाँनिर के छ त भन्दाखेरि पिता हुनुहुन्छ यहाँ, पुत्र हुनुहुन्छ यहाँ, पवित्र आत्मा हुनुहुन्छ यहाँ, तर उहाँहरू एउटै परमेश्वर हुनुहुन्छ यहाँ। यो चौथो होइन नि, फेरि 1 2 3 4, यो चौथो होइन, यो एउटा हो। पिता परमेश्वर हुनुहुन्छ, पुत्र पनि परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ। तर पिता चाहिँ पुत्र होइन, पुत्र पवित्र आत्मा होइन, पवित्र आत्मा के होइन? पिता होइन। त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ, यही चित्र तपाईँले लिएर बुझ्ने कोसिस गर्नुहोस्। पिता, पुत्र, पवित्र आत्मा भनेपछि यो बिचको हुन्छ, सबैतिर कनेक्सन भएको, सबैतिर आएको, यो चाहिँ गड हो भनेर यसरी बुझ्नुपर्ने हुन्छ। हुन्छ, निरु सिस्टरलाई धन्यवाद दिन्छु। अरू पनि कसैले सेयर गर्नुहुन्छ भने अलि ठुलो स्वरमा सेयर गर्नुहुन अनुरोध गर्दछु।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। सबैजनालाई जय मसीह। यहाँ आज बत्ती पनि छैन, अब त्यो ऊबाट इन्भर्टर बल्लाएको, नेट पनि जाने आउने भएर आज आगो लागेको छ तल, फेरि बल्ल बल्ल बनाए। परमेश्वरलाई धन्यवाद। अब हामीले चाहिँ त्रि-एक परमेश्वरको विषयमा चाहिँ हामीले पहिल्यैदेखि गुरुबाले हामीलाई सिकाउँदै आउनु भएको छ। अब यसमा चाहिँ हामीले जसरी उदाहरण दिँदा चाहिँ अब एउटा अन्डाको विषयमा लिएका छौँ, अनि पानी, बाफ, बरफ, त्यसरी पनि त्यो उसमा पनि लिएको छौँ। त्यो उदाहरण चाहिँ सठिक नै अब सही त्यस्तै हुने भने चाहिँ हो, त्यो उदाहरण त परमेश्वरले दाँच्न सक्ने भएन, तर यस्तो हो कि भन्ने मात्रै तिनवटा भागलाई विशेष जसरी ब्रह्मा विष्णु महेश्वरलाई पनि उदाहरण दिएको थियो होइन, त्यहाँ चाहिँ अब ब्रह्माको एउटा टाउको, विष्णुको एउटा टाउको, ब्रह्मा अनि महेश्वर भन्ने एउटा तिनवटा टाउको, तर शरीर एउटै भएको। अनि हामी त्यो बुझेका छौँ र बुझ्न पनि पर्नेछ, अनि हामीले बुझाउनु पनि पर्नेछ, किनकि हाम्रो परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न होइन। अनि ब्रह्मा विष्णु महेश्वर भने उहाँको फेरि उहाँहरूको काम पनि सबै छुट्टा छुट्टै, नाम पनि छुट्टै भयो। अनि हाम्रो परमेश्वरको चाहिँ पिता पुत्र पवित्र आत्माको चाहिँ अब नामले हामी चारवटा होइन कि हाम्रो एउटै हो, किनकि अब फादर होइन, फादर is not सोन भन्नुभयो भनेको छ, अनि फेरि son is not Holy Spirit, father is न Holy Spirit is not father भन्छ। हामी होली स्पिरिट चाहिँ परमेश्वर पिता होइन, अनि सन पनि फेरि पुत्र पनि, अनि होली स्पिरिट होइन पवित्र आत्मा, अनि सन is not father भनेपछि अनि पुत्र पनि पिता होइन भनेपछि हामी चाहिँ के छ गड। एउटा हाम्रो तिनवटा त्रि-एक परमेश्वरको एउटा उहाँहरूको काम चाहिँ सिद्धान्त छुट छुट्टै, पवित्र आत्माको र सनको होइन अब होली स्पिरिटको काम छुट छुट्टै भयो भने तर हामी चाहिँ त्रि-एक परमेश्वर चाहिँ एउटै हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ। अनि हामीले त्यसरी नै अरू सुसमाचार सुनाउँदा अब विश्वासीहरूलाई पनि नयाँ उसलाई पनि हामी त्यसरी नै पिता पुत्र पवित्र एउटै हुनुहुन्छ, तर नाम चाहिँ फरक हाम्रो त्यसमा चाहिँ जस्तो पिताको नाम हो फादर, अनि होली स्पिरिट होइन, अनि पवित्र आत्मा, अनि पुत्र भनेपछि येशू क्रिस्ट। अनि त्यसरी उहाँहरूको नाम छुट्टै भने पवित्र आत्मा चाहिँ हामी परमेश्वर चाहिँ एउटै हो भन्ने कुरा चाहिँ हामी गर्छौँ। अनि दाँच्ने विषयमा चाहिँ हामी परमेश्वरसँग चाहिँ कुनै कुरालाई पनि हामी सहीतिरले सठिक भन्ने हिसाबतिर चाहिँ हामीले दाँच्न नसक्ने कुरा छ, किनकि परमेश्वर आफै उहाँ सृष्टिकर्ता हुनुभएको कारणले गर्दा चाहिँ हामी उहाँलाई चाहिँ कुनै पनि उदाहरण दिएर तिनवटा उदाहरण, तिन चिजको उदाहरण, अन्डाको उदाहरण दिएर अब आइस, पानी अनि बाफ त्यो को उदाहरण दिएर चाहिँ हामी त्यो चाहिँ त्यसरी त्यो सही नै चाहिँ हुँदैन कि एउटा त्यस्तो हो कि भनेर चाहिँ हामीले दिएको उदाहरण हो। त्यसरी नै हामीले बुझेका छौँ पिता पुत्र पवित्र आत्मा चाहिँ एउटै त्रि-एक परमेश्वर एउटै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ र हामीले त्यसरी नै बुझाउने पनि छौँ। अनि हामीले कामहरू त्यसमा चाहिँ हामीले पिता पुत्र पवित्र आत्मा काम चाहिँ हुनुपर्ने कामहरू एउटै हो, उहाँहरूको नाम छुट्टै भए पनि। जसरी हामीले प्रार्थना गर्दा अब होली स्पिरिट पवित्र आत्मालाई अनि पितालाई पुत्रलाई हामी प्रार्थना गर्दा त्यही हिसाबले नै गर्ने कुरा गर्छौँ। अनि पुत्र छ, हामीले मलाई पुत्रलाई मात्रै हामीले चाहिँ यसो गर्नुहोस् भनेर हामीले भनेका हुँदैनौँ। अनि होली स्पिरिटले मात्रै मलाई निको बनाउनुहोस् भन्दैन, पिताले मात्रै निको बनाउनुहोस् भनेर भन्दैन। प्रार्थना गर्दा पनि हामीले चाहिँ पिता पुत्र पवित्र आत्माको नाममा चाहिँ हामीले कुनै पनि कुरा गरेर माग्दाखेरि प्रार्थना गर्दाखेरि पनि हामी त्यसरी गरेका छौँ। अनि पिता पुत्र पवित्र एउटै हुनुहुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। हुन्छ, जय मसीह, धन्यवाद।
हुन्छ, हामी हुन त हामी प्रार्थना गर्दा पुत्रको नाममा मात्रै गर्छौँ, त्यो अधिकार पुत्रलाई मात्रै दिएको छ। त्रिएक परमेश्वरको नाममा प्रार्थना गर्ने होइन कि पुत्रको नाममा जुनसुकै पनि गर्छौँ, येशूको नाममा।
तिरै येशू क्रिस्टको नाममा।
उतातिर ब्रह्मा विष्णु महेश्वरको हामीले अलिकति कुरा गर्यौँ भने फरक के छ त भन्दा त्यहाँ चाहिँ अब कुन चाहिँ ठुलो भन्ने छ, कुन चाहिँ ठुलो। तर त्रिएक परमेश्वरमा प्रभु येशूले पितालाई पिता भने तापनि त्यहाँ चाहिँ ब्रह्मा विष्णु महेश्वरमा चाहिँ के ल्याकिङ छ भने पिता र पुत्र भन्ने सम्बन्ध छैन, त्यहाँ चाहिँ प्रभु प्रभु भनिएको छ। तर यहाँ चाहिँ के भनिएको छ त भन्दाखेरि पिता हुनुहुन्छ, पिताको भूमिकालाई पुत्रले पुत्र भएर भूमिका गर्नुभएको छ, पुत्र भएर भूमिका गर्नुभएको छ। अनि पवित्र आत्मालाई पुत्रको चाहिँ अनुपस्थितिमा पवित्र आत्माले मानिसहरूसँग काम गर्ने भनेर चाहिँ त्यो किसिमको छ। त्यसकारण यहाँ हामीले हेर्दाखेरि एउटा फेमिली जस्तो पिता पुत्र पवित्र आत्मा एउटै फेमिली, त्यसमा कुनै को ठुलो को सानो होइन कि, तर भूमिकामा फरक भए तापनि उहाँहरू चाहिँ के हुनुहुन्छ भने एउटै बढी हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ देखाउँदछ। तर पनि उहाँ छुट्टा छुट्टै हुनुहुन्छ भन्ने पनि देखाउँदछ। त्यसले गर्दा हामीले विश्वास गरेको परमेश्वर तिनवटा परमेश्वर होइन, हामीले विश्वास गरेको परमेश्वर एउटै परमेश्वर हो, जो चाहिँ पितामा, पुत्रमा र पवित्र आत्मामा हुनुहुन्छ भनेर हामीले बुझ्नु पर्दछ। र सबै परमेश्वर, सबै व्यक्तित्व एउटै हो, एउटै परमेश्वर हो भनेर पनि बुझ्नु पर्दछ। हुन्छ, अरू कसैले सेयर गर्न सक्नुहुन्छ भने सेयर गर्नुहोस्, किनभने यो तपाईँहरूले आफूले कस्तो बुझ्नु भएको छ त्यो अनुसारले पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। हामी छलफलमा हुनेछौँ। हुन्छ, तपाईँहरूको आफ्नो मन्तव्य दिनुहोला। हुन्छ, को दिँदै हुनुहुन्छ? ल, प्रशान्तलाई सोध्छु। ल, प्रशान्तले कस्तो किसिमको सोचाइ भइराखेको छ अहिलेसम्म सुन्दै गर्दा?
जय मसीह।
जय मसीह।
हुन्छ गुरुबा, म केही कुराहरू सेयर गर्दैछु। म बोल्नेवालामै थिएँ, गुरु ठ्याक्कै भनिहाल्नु है। मेरो बुझाइमा म कतिपय अवस्थामा पिता, पुत्र, पवित्र आत्मा त्रि-एक परमेश्वरको विषयमा कतिपय कुराहरू अध्ययन गर्दाखेरि कता कता कन्फ्युजन भएको जस्तो मलाई फिल चाहिँ हुन्थ्यो। तर पनि पिता र पुत्र र पवित्र आत्मा उहाँहरूको काम छुट्टा छुट्टै भए तापनि एउटै परमेश्वर हुन्छ भनेर हामीले पढ्दै आयौँ, बाइबल अध्ययन गर्दै आयौँ। अनि को पुस्तक 28:19 यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्मा तिनीहरू छ। अनि र र र आएको छ। अनि यो बिचमा रले चाहिँ छुट्टा छुट्टै भनी जनाउँदछ। अनि त्यो भएको कारणले गर्दाखेरि अनि परमेश्वर एउटै हुनुहुन्छ। अनि यो विभिन्न मण्डलीहरू अहिले संसारमा हेर्दाखेरि क्रिस्चियन भनिन्छ, तर विभिन्न ब्रान्चहरू छन् क्रिस्चियनको सम्प्रदायहरू। कोही पितालाई मात्रै मान्ने, अनि कोही पुत्रलाई मात्र फोकस गर्ने, कोही चाहिँ पवित्र आत्मालाई मात्र बढी फोकस गर्ने, यस्तो कुराहरू पाइएको छ हामीले हेर्दाखेरि। अनि हामी चाहिँ त्रि-एक परमेश्वरलाई विश्वास गर्छौँ, तीनवटा परमेश्वर एउटै, त्रि-एक। अनि मलाई चाहिँ जहाँसम्म लाग्छ परमेश्वरको स्वरूप होइन, अनि सुरुमा पिता, पुत्र र पवित्र आत्मा परमेश्वर अनि एउटै। हामीले पुरानो करार अध्ययन गर्छौँ भने पनि येशू ख्रिस्टको जन्म हुनुभन्दा अगाडि पनि लेखिएको बाइबलका कति खण्डहरूमा पुत्रको बारेमा लेखिएको छ। अनि यसको मतलब तीनवटा परमेश्वर एउटै हुनुहुन्छ। अनि जसरी पुत्र किन चाहियो, पवित्र आत्मा किन चाहियो, पिताले नै सबै कुराहरू गर्न सक्नुहुन्थ्यो भन्ने पनि एउटा जिज्ञासा मलाई लाग्थ्यो। तर अनि हिब्रूको पुस्तकमा अनि मानिसको यो जनावरको रगतले मानिसको पाप हरण हुन नसक्ने भएर पुत्रको जन्म भयो। अनि पवित्र आत्मा चाहिँ, यो पवित्र आत्मा भनेको चाहिँ परमेश्वरले दिनुहुने आत्मा हैन। अनि हामी चाहिँ जसरी प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ, त्यसपछि उहाँले चाहिँ हामीलाई दिनुहुने त्यो आत्मा अनुसार हामी जिउने, उहाँ पनि परमेश्वर नै हुनुहुन्छ। अनि परमेश्वरको स्वरूपहरू जस्तो लाग्छ मलाई, पिता, पुत्र र पवित्र आत्मा। तर हामी चाहिँ तिनवटै परमेश्वर एउटै भनेर मान्छौँ। तर कतिपय अवस्थामा चाहिँ विभिन्न अरू अरू यो हाम्रो क्रिस्चियनै भन्छ उनीहरूलाई, जस्तो कि कुनैले पितालाई मात्र मान्ने, कुनैले पुत्रलाई मात्र मान्ने, कुनैले पवित्र आत्मालाई मात्र फोकस गर्ने कुराहरू पाइएको छ। अनि यसको निम्ति चाहिँ म अलिकति अझै अनभिज्ञ छु, यसको लागि गुरुबाले केही स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु।
ओके, हामीहरू हेरौँ 1 कोरिन्थी 8:6 हामी हेरौँ के लेखिएको छ, सबैजनाले हेर्नुहोला। 1 कोरिन्थी 8:6 यसरी छ, तर हाम्रा निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ। तर हाम्रा निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ, जसबाट सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँछौँ। फेरि पनि तल लेखिएको छ, हाम्रा निम्ति एउटै प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, जसद्वारा सबै कुरा हुन आए र जसद्वारा हामी जिउँछौँ। भनेको मतलब के हो त भन्दाखेरि यहाँनिर भनेको पिता र पुत्र के भनिएको छ त भन्दा एउटै, जसद्वारा सबै कुरा हुन आए भन्नुको मतलब एउटै हुनुहुन्छ। कतिपय मानिसहरूले हो यही कुरालाई अपव्याख्या गरेर, अहिले प्रशान्त बाबुले भनेको कुरालाई पनि हामीले हेरौँ, यही कुरालाई अपव्याख्या गरेर मानिसहरूले के भन्छन् भनेदेखि पिता र पुत्र र पवित्र आत्मा भनेर भन्दाखेरि म र प्रशान्त र रवि भनेको जस्तो भन्दाखेरि तिनजना एकै ठाउँमा भनेको जस्तो बुझिन्छ भनेर भन्छन्। त्यसैले कोष दाहाल छुट्टै हो, रवि छुट्टै हो, प्रशान्त छुट्टै हो, उनीहरूको बस्ने ठाउँ छुट्टै हो, खाने छुट्टै हो, परिवार छुट्टै हो, आमा बाउ छुट्टै हो, श्रीमती छुट्टै हो भनेको जस्तै मानिसहरूले बुझ्छन्। अनि त्यसरी बुझ्दै गर्दा कतिपयले पिता चाहिँ ठुलो हो भन्छ, पितातिर लाग्छ। कति मानिसले पुत्र चाहिँ उद्धार गर्ने हुनुहुन्छ, त्यसकारण पुत्रतिर लाग्छ। कतिजनाले पवित्र आत्माको शक्ति नभए कसरी हुन्छ भन्छ, अनि पवित्र आत्मापट्टि लाग्छ। त्यसकारणले आज तपाईँ हामीहरू यतिजना छलफलमा बस्दै गर्दा हामीहरूले के कुरा बुझ्नु आवश्यक पर्छ भनेदेखि जो मान्छे जस्तो कतिपय अवस्थामा येशूको नाममा बप्तिस्मा लिने भन्ने कुराहरू हुन्छ। जस्तो म मर्मनको हेर्दै थिएँ, मर्मनको हिजो कि कहिले हामी छलफल गर्दै थियौँ, मर्मनको बारेमा अध्ययन एकदम विस्तृत रूपमा गर्दै थिएँ। गर्दाखेरि उनीहरूको मृत्युको फ्युनरल सर्भिसदेखि लिएर अनि बप्तिस्मादेखि लिएर हेर्दै गर्दा उनीहरूले येशूको नाममा बप्तिस्मा दिने गर्छ, तर पनि येशूलाई जस्ट हामी पनि येशू हुन सक्छौँ भने जस्तो उनीहरूले गर्छ। भन्नुको मतलब के हो त भन्दा बाइबलमा नमिल्ने प्रकारको व्याख्या गरेर आफ्नो डेनोमिनेसन चलाउने, आफ्नो रोटी सेक्ने भनौँ न, एउटा राजनीति पार्टीहरूले भन्छ नि, आफ्नो राजनीतिको रोटी सेक्ने भन्छ नि, हो डेनोमिनेसनले चाहिँ त्यही हो, राजनीतिको रोटी सेक्ने। तर हो चाहिँ खास के भनेदेखि पिता, पुत्र, पवित्र आत्मा तिनजना छुट्टा छुट्टै व्यक्तित्व भए तापनि सबै तिनैजना बराबर परमेश्वर हुनुहुन्छ र एउटै हुनुहुन्छ भन्ने कुरालाई हामीले कहिले पनि बिर्सिनुहुन्न। र कतिपय मानिसहरूले येशूको नाम मात्रै बप्तिस्मा दिने, ओन्ली जिजस भन्ने एउटा डेनोमिनेसन छ, तपाईँहरूकोतिर नि होला, हेटौँडातिर अरू अभ्यास भइराखेको छ अनि हामीसँग धेरै कुरा पनि भएको थियो। र त्यस्तै गरिकन कतिपय अब पिताको मात्रै हेर्ने, अब जस्तो यहोवाको साक्षीहरू भए, कतिपय अवस्थामा के भन्छ भनेदेखि त्यो एक्सट्रिम पेन्टिकोस्टालिजम, एक्सट्रिम पेन्टिकोस्टल भनौँ न, ब्यालेन्स पेन्टिकोस्टल हामीसँग मिल्ने होइन कि एक्सट्रिम भनेपछि पवित्र आत्मालाई मात्रै परमेश्वर मान्ने, पवित्र आत्मालाई मात्रै परमेश्वर मानेर जाने जति हुन्छन् ती सबै कुराहरू चाहिँ छ अपव्याख्याहरू हुन्। तथापि तिनीहरू पनि मेन लाइनका चर्चहरूको रूपमा नै मानिसहरूले कन्सिडर गरेका छन् आफूले आफूलाई। तर त्रि-एक परमेश्वरलाई समग्र रूपमा नअर्थ्याउने मानिसहरू चाहिँ एउटै हुन सक्दैन। त्यसले गर्दा हामीले अलिकति ध्यान दिएर बुझ्नुपर्ने कुरा के छ भने पिता, फेरि पनि तिनै तिनवटा कुराहरूमा जाउँ, पिता, पुत्र, पवित्र आत्मा ठ्याक्कै तिनजना अथवा तीन व्यक्तित्वमा हुनुहुन्छ। तीन व्यक्तित्व बराबर परमेश्वर हुनुहुन्छ र तीन व्यक्तित्व बराबर परमेश्वर एउटै हुनुहुन्छ, दुईटा होइन। यो उदाहरण चाहिँ दिनको लागि अहिले म अस्ति अस्ति उदाहरण अन्डाको पानीको के के दिन्थेँ, अहिले चाहिँ मैले दिइनँ। किन दिइनँ त भन्दाखेरि त्यो सठिक उदाहरण होइन। त्यो चाहिँ भर्खर भर्खर विश्वास गरेको मानिसहरूलाई ए भनेर बुझाउनको लागि मात्रै हो। तपाईँले यो लेभलमा यति बुझ्नुभयो, अब माथिल्लो लेभलमा गएपछि अझ भित्र धेरै कुराहरू छ यसमा। त्यसैले गर्दाखेरि त्रि-एक परमेश्वर भएको कारणले नै युनिक परमेश्वर भनिएको, अचम्मको परमेश्वर। हाम्रो परमेश्वरको युनिकनेस भन्छ नि, अचम्मको कुरा मध्ये सबैभन्दा अचम्मको कुरा भनेको त्रिएकता हो। उहाँहरू सबै सिङ्गल सिङ्गल पनि हुनुहुन्छ, व्यक्तित्वमा हुनुहुन्छ, ती बराबर हुनुहुन्छ, एउटा हुनुहुन्छ, एउटै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यही कुरो बुझ्नु पर्दछ कि हामी एउटा परमेश्वर मान्ने मान्छे हौँ, दुईटा या तिनटा होइन। तथापि उहाँहरूको भूमिका फरक फरक छ। तथापि एकजना बुवा, एकजना मान्छे बुवा पनि हुन सक्छ, छोरा पनि हुन सक्छ, वकिल पनि हुन सक्छ भनेको जस्तै हामी बुझाउन सक्छौँ, तर ठ्याक्कै त्यही चाहिँ होइन। फेरि त्यो एकजना मान्छे वकिल, त्यही एकजना मान्छेलाई तिन ठाउँमा लाउन सकिँदैन, होइन? एकजना मान्छे वकिल, वकिलै हो, त्यही मान्छे पिता हो, त्यही मान्छे पुत्र हो, तर सठिक चाहिँ होइन। त्यसकारण हाम्रो परमेश्वर छुट्टा छुट्टै हुनुहुन्छ, बराबरको परमेश्वर हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ। त्यही कारणले हामीले यो बुझ्न जरुरी छ। हुन्छ, अब अन्त्यमा एकजनाले सेयर गर्नुहोस् अनि हामी आजको छलफल यहीँ बन्द गरेर प्रार्थनापट्टि लाग्नेछौँ। हुन्छ, कोही हुनुहुन्छ बोल्ने? ल, हुनुहुन्न भने म समय दिन्छु स्यारोनलाई। स्यारोनले कति बुझ्यो त्यो कुरो बताइदिउँ।
हुन्छ, जय मसीह सबैजनालाई। हामीले अहिले चाहिँ त्रि-एक परमेश्वरको बारेमा सिस्टमेटिक थियोलोजीबाट सिकिरहेका छौँ र हामीले सिकेकोमा चाहिँ परमेश्वर चाहिँ तीन व्यक्तित्वमा हुनुहुन्छ भन्ने कुरा हामीले सिकेका छौँ। यो भन्दै गर्दा कतिपय व्यक्तिहरूले चाहिँ पिता छुट्टै, पुत्र छुट्टै अनि पवित्र आत्मा छुट्टै गरेर तीनवटा परमेश्वर बुझेको हुन्छ। तर यसमा परमेश्वर तीन व्यक्तित्वमा हुनुहुन्छ भन्नुको मतलब अघि बाबाले पनि उदाहरण भन्नुभयो, एउटा पुरुष पिता हुन्छ, पुत्र हुन्छ, पति हुन्छ, तर ऊ एउटै हुन्छ। त्यस्तै परमेश्वर पनि तीन व्यक्तित्वमा हुनुहुन्छ। उहाँहरूको भूमिका फरक छ, तर उहाँहरूको गुण एउटै छ, उहाँहरू एउटै हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ उहाँ। अनि तीन व्यक्ति पिता, पुत्र, पवित्र आत्मा। पिता पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ, अनि पुत्र पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ, अनि पवित्र आत्मा पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ। उहाँहरूको गुण र स्वभाव चाहिँ एउटै भएको कारणले गर्दा उहाँहरू एउटै परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले सिकेका छौँ। हुन्छ, यति नै। जय मसीह।
फेरि पनि अन्त्यमा यहाँहरूले यो अलिकति नबुझ्ने विषय पनि हो, थोरै बुझ्नुहोस्, ठिकै छ। म यो पठाइदिन पनि सक्छु तपाईँलाई चाहिन्छ भने। बुझ्नुपर्ने तिनवटा कुरा के छ भने परमेश्वर तीन व्यक्तित्वमा हुनुहुन्छ, नम्बर एक। हाम्रा परमेश्वर तीन व्यक्तित्वमा हुनुहुन्छ नि त, हरेक व्यक्ति पूर्णतया परमेश्वर हुनुहुन्छ र पूर्णतया परमेश्वर हुनुहुन्छ भनेको छ नि त, हुनुहुन्छन् भनेको छैन यहाँ। परमेश्वर तीन व्यक्तित्वमा व्यक्तित्वहरू हुनुहुन्छन् भनेको होइन, हुनुहुन्छ भने एकजनाको रूपमा। हरेक व्यक्ति पूर्ण परमेश्वर हुनुहुन्छ अनि त्यो परमेश्वर एउटै हो भनेको। यति तिनवटा कुरा तपाईँले कण्ठै गर्नुहोस्, यति कुरा तपाईँले कण्ठ गर्नुहोस् र मनन गर्नुहोस्। म यही कुरा तपाईँहरूलाई भन्न चाहन्छु, पदहरू पनि तपाईँलाई दिन्छु। अनि तपाईँले बुझ्नुपर्ने कुरा के छ, परमेश्वर, हामी अब दुई तिन चारवटा एपिसोडदेखि तिनवटा कुरा भनिरहेछौँ। फेरि पनि परमेश्वर तीन व्यक्तिहरू हुनुहुन्छ, हरेक व्यक्ति पूर्णतया परमेश्वर हुनुहुन्छ, तेस्रोमा परमेश्वर एउटै हुनुहुन्छ। आमेन।
हुन्छ, कोसिस गर्नुहोस्, मनन गर्नुहोस्, बुझ्नलाई तपाईँहरूले बुझ्न सक्नुहुनेछ। हुन्छ, आजको वचन यहीँ राख्दछु। तपाईँहरूले फेरि पनि मनन गर्नुहोला। यो म फेरि पनि हाम्रो डिस्कसन तपाईँहरूलाई पठाइदिन्छु, मनन गर्नुहोला र केही क्वेसनहरू छ भने सोध्नुहोला। फेरि हामी त्रि-एक परमेश्वर यति बुझिसकेपछि हामी तल फेरि अगाडि बढ्ने नै छौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर। आज तपाईँ परमेश्वरलाई हामीले बुझ्ने कोसिस गरिराखेका छौँ प्रभु। कोही मानिस त्यस्तो छैन, त्यस्तो कोही मानिस जन्मेको छैन तपाईँलाई प्रष्टसँग बुझ्न सक्ने, जसले तपाईँलाई बुझ्न सकेको होस्, जसले तपाईँलाई प्रष्टसँग व्याख्या गर्न सकेको होस्। परमेश्वर पिता, तपाईँ अचम्म र उदेकको परमेश्वर हुनुहुन्छ। तपाईँ एकदमै एकदमै तपाईँ गहिराईबाट बुझ्नुपर्ने परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद। आज प्रभु त्रि-एक परमेश्वरको बारेमा जुन हामी छलफल गरिरहेछौँ, यो छलफलबाट प्रभु हामी सबैको ज्ञानको ढोका तपाईँहरूले खोलिदिनुहोस् प्रभु। तपाईँ परमेश्वरले हाम्रो समझ शक्ति खोलिदिनुहोस् ताकि तपाईँ परमेश्वरलाई हामी नजिकबाट बुझ्न सकौँ र साँच्चै नै तपाईँ परमेश्वरबाट हामी आशिषित बन्न सकौँ। धन्यवाद दिन्छु परमेश्वर। सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको मण्डली परिवारसँग, तपाईँहरूको आफ्नो परिवारसँग, छिमेकीको परिवारसँग, बाढी पीडित पहिरो पीडितमा परेका परिवारसँग र त्यस्तै बिरामी र बिरामी परेका मानिसहरूको परिवारसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.